एउटा त पुरै फुलबुटी नै आएछ नि त ऊ।
सबै मासला कुत्ताको जस्तो त्यो वन कुकुर त्यो अफ्रिकातिर त्यो बाघ खेद्दैन त्यो खालको बुट्टा आयो।
त्यसपछि अब तुरुन्तै बेच्ने 10वटा भए।
हजुर।
अनि अलि पछाडिलाई कतिवटा, 35वटा?
35वटा रहन्छ।
ए, भनेपछि अब अलि आशा आयो है।
आश त आयो, तर अब लगातार अहिले 6 माउ बेएर छ।
हजुर।
तर पाठाको भाउ चाहिँ गाउँतिर हजारले खोज्छ अरे होइन।
हजुर।
त्यही अलिक टेन्सन भइरहेछ, भाउै छैन अरे।
किन? भाउ छैन र? ल के भयो फेरि अनि?
पाठाको भाउ छैन।
अहिले जम्मा बच्चा कतिवटा छ दाजु?
40-45 जस्तो छ होला हौ।
नमस्ते, तपाईँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज म इलाम जिल्लाको दक्षिणी भाग यो झापासँग सिमाना जोडिएको ठाउँमा छु र मैले तपाईँहरूलाई आज एउटा यस्तो कथा देखाउन गइरहेको छु। व्यापार गर्दा अथवा कृषि पेसा अपनाउँदा निकै नै ठुलो क्षति, करिब 1 करोडभन्दा जे बढीको क्षति भइकन पनि अहिले फेरि सोही व्यवसाय गरेर हामी अगाडि बढ्नुपर्छ भनेर व्यवसायलाई निरन्तरता दिइरहनुभएका चारजना साथीहरू, तारा फागु, हरि फागु, थापा काल्दाइ होइन, अनि हाम्रो जनु काका, चारजना साथीहरूले चाहिँ एकदमै ठुलो समस्या आइकन पनि मन नमगाइकन, मन नहल्लाइकन र निराश नभइकन अहिले फेरि व्यवसायलाई सुचारू गर्नुभएको छ, सुरु गर्नुभएको छ। आज म यही ठाउँमा छु र तपाईँलाई मैले यो किन पनि यो भिडियो देखाउन गइरहेको छु भने सङ्घर्ष र निरन्तरता भन्ने कुरा जरुरी छ जुनसुकै व्यापार व्यवसायमा पनि। त्यत्रो ठुलो क्षति भएर पनि अहिले यो ठाउँमा आउँदाखेरि मैले अघि खोरको भिडियो थोरै हेरेको छु, खोर हेरेको छु, खोरको भिडियो तपाईँहरू माझ पनि राख्नेछु। र यो ठाउँमा फेरि अहिले व्यवसाय सुरु भइसकेको छ। खोरभरि सुँगुरहरू छन्, ब्याएका छन् र व्यवसाय फेरि सुचारू भएको छ। फेरि यो व्यवसाय सुरु गर्नलाई कतिको समस्या भयो त, के के समस्या झेल्न पर्यो, राज्यले आफूले गर्नुपर्ने दायित्व र जिम्मेवारीबाट पन्छियो कि अथवा कृषकलाई साथ दियो भन्ने कुरा चाहिँ सबै कुरा उहाँसँगै बुझ्नुपर्ने हुन्छ। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। हाम्रो काल्दाइ चाहिँ ऊ परबाट आउँदै हुनुहुन्छ, हेर्नु है, चट्ट काल्दाइको त्यो गोलो टोपी, काल्दाइको साइकल, साइकलमा अगाडि झोला, ट्याक्कसँगले काल्दाइको पहिचान चाहिँ बेग्लै खालको छ है। ओ आज त टोपीले आँखै छेलो त के हो, किन घाम लागेर घाँस काट्दा? दाजु नमस्ते नमस्ते नमस्ते। आज धेरै दिन पछाडि दाजुभाइको भेट भयो। अघि आएको कि म तपाईँलाई देखिनँ हो, अनि यसो खोर चाहिँ निहालेँ, अनि दाजु कति बेला आउनुहुन्छ होला भनेर टुकसुक्क बस्दा मात्रै थियो, ट्याक्राकै तपाईँ आइपुग्नुभयो।
जाने भाइलाई भेट भएन, ऊ पनि अघि खोलेर गयो होला हौ।
अह भेटेन नि। ए अँ त्यही त होइन, तल खोलिसकेको थिएँ म, यता ठाडो बाटो आएँ नि त तलबाट।
त्यही त, जाने भाइको खोल्नु आउँदा मेरो पनि खोलेर खेल्यो होला क्या।
ए
त्यो नब्याएकोहरू
ए अँ त्यही त, नभ्याएको तपाईँको पनि खोलेको छ। चारो बोकेर आउनुभयो?
चारो सालैको
ए यो अरूले खाइदिने हुन् कि खेदाउनु पर्छ?
होइन, पर्दैन पर्दैन। अब होइन, सालैको चारो सबै गाईबस्तुले साथीले यहाँ नझुन्डिएन भन्दा सुन्दैनन् होइन।
सानलाईको हो यो?
ए सबै हेरौँ त दाना त
त्यही त अघि यसो हेरेँ हो, सबै पोखिरहेछ। साइकल समाउनु पर्छ दाजु?
अस्ति पर्दैन पर्दैन।
होइन म समाउँछु, तपाईँ झिक्नु न।
अस्ति कति गरम छ।
ए
अस्ति एक दिन बोरै एक बेलुका चारै दिनु पाएन, पर पिठारीमा बसे साथीहरू, बस्तुले बोरा पर लगेर बोरै खाइदिएछ चारो।
हजुर, खाइदिइहाल्यो, खायो। यिनीहरू अघिदेखि यतै छन्, यी तपाईँका हुन् कि तपाईँको हो?
यो मेरो त्यो बिहाको छ, अरू र जानु मान्दैन जङ्गल।
ए यो पाठा यिनीहरूकै होइन?
होइन, यो पाखामा त भित्रै छ,
ए माउ चाहिँ भित्रै छ। अनि दाजु के छ हौ अरू खबर खाबर?
ठिकै छ भाइ, यस्तै छ।
धेरै हाम्रो साथीहरूले नि मलाई त कमेन्टमा सुझाव भन्दा नि गाली पो गर्न थाल्नु त आजभोलि त।
हो र,
के भन्नुहुन्छ थाहा छ? सुँगुर हुँदा चाहिँ खुब तिमीहरू जङ्गल जङ्गलको थियो देखाउँथ्यो, अहिले चाहिँ देखाउनु छोडी छेपिछस् के अरे सुँगुर हुँदा उतै जानु भन्छन् कि। अनि
जङ्गलभरि छ नि, सुँगुरै सुँगुर छ नि।
अहिले जानु हो भने
ताराको त्यो फुलबुटी जङ्गलमै बेहेर छ,
अहिले यो जङ्गलै ब्याएको छ फेरि?
बिहा छ उसको छोरीहरू। म बिहान आउँदै थिएँ,
ए भनेपछि फुलबुटीले भाका ल्यायो फेरि।
बाघा ल्यायो फेरि।
भाका ल्यायो भन्दा पनि दुःख पाइयो।
अब खोज्न जानुपर्ने कहिले होला?
अब लगभग त्यो हिजै मात्र बिहाको हो, उसको छोरीहरू तिनवटा आयो होइन निकै दिनपछि।
हजुर निकै दिन पछाडि आयो नि,
अनि त्यो भएपछि त्यो कन्फर्म बिहा
स्योर हुँदा भयो।
त्यो ल्याउनु पनि गाह्रो क्या मासला।
तपाईँको थेको छ नि दाजु, साह्रै धेरै रुचाएको छ हाम्रो साथीभाइले। के भन्नुहुन्छ दाजु? तपाईँले त मासाला भन्नुहुन्छ नि, साह्रो मनपर्छ अरे। आज हामी के के गर्छौँ अब अहिले दाजु?
आज केही गरिदिउँ न भाइ,
आज हामी तपाईँको त्यो चारो दिइसक्नु भएको ब्याको माउहरूलाई,
छैन दिउँ कि के पो गरौँ
त्यसलाई दिउँ न चारो दिँदै तिनीहरूलाई चाहिँ तिनीहरूको बच्चाहरू पनि देखाउँ।
होइन।
हजुर
चारो बिहानै दिएको कि एक स्टेप अहिले अरू खोल्नुको लागि यिनीहरूलाई अल्मल्याउनु लागि यसो एक दुईपल्ट एक दुईपल्ट प्यात प्यात दिन्छु क्या।
ए त्यता के छ भाका के के ल्यायो आज? अब हामी देखाउँ ल। कता यताबाट छिर्ने तपाईँ?
चारो लिएर आउँ कि देखाइहालौँ?
चारो अलिकति दिउँ, चारो दिँदै गफ गरौँ न, हुँदैन?
हुन्छ छिनी नै।
किनभने काम पनि छिने नि।
समय पनि
यसले कतिवटा छ दाजु यसको?
9वटा छ यसको।
9वटा। ल आहा, पाठा त राम्रो छ नि त।
पाठा राम्रो छ एकदम।
यतिको चित्त बुझ्दो हो दाजु? ए ऊ
आज कति 15 गते होइन भनेपछि यो 9 गते कि कति गते पो ल्याएर खातामा टिपिरहेको छ।
एउटा त पुरै फुलबुटी नै आएछ नि त ऊ।
सबै मासलाई कुत्ताको जस्तो त्यो वन कुकुर त्यो अफ्रिकातिर त्यो बाघ खेद्दैन त्यो खालको बुट्टा आयो।
आएन जस्तो
होइन जस्तो हो।
हट्दै आउनुभएको हो। ल ठ्याक्कै आएन जस्तो देखिएछ नि। हो ल ल ल्याउनु न।
म चारो ल्याउँछु ल,
हाम्रो हरिदाई पनि परबाट सर आउनुभयो। दाजु नमस्ते। यसरी भेट हुँदैछ है। तपाईँहरूले सुँगुर पाल्नु भएको छ, सुँगुर अस्ति नै नहुँदा पनि आएकै हो, अब त झन् होइन दाजुभाइको भेट भइरहन्छ।
म पहिला बच्चालाई दिन्छु ल।
ल ल ल, आज हामी काल दाजुको देखाउँदैछौँ ल दाजु। ल अहिले जम्मा बच्चा कतिवटा छ दाजु?
40-45 जस्तो छ होला हौ।
40-45 जस्तो।
45 हुनुपर्ने।
ए यो बच्चा नि अलिअलि चारो उयो गर्छ होइन?
यिनीहरूले खा।
अर्को त्यो ठुलो बच्चा थियो नि अहिलेको, अर्को ठुलोलाई चाहिँ दिने यो।
हजुर ठुलोलाई चाहिँ उताबाट देखिन्छ, उताबाट पनि देखिन्छ होइन।
ए हजुर, उताबाट देखिन्छ बच्चा?
यो ठुलो खालको त्यहाँ बाहिर निस्क्यो त हगायो होला है त्यो सानोको चारोले। तपाईँ आउँदा पनि दिन्थ्यो?
म त चाट्दै थियो अनि
हगायो त्यसो। होइन होस् न, सुँगुरले यसो अल्मलिने काम त हुन्छ, नभनौँ न।
सुँगुरहरू पुरा त्यहाँ खोतली खोतली खाँदै थिए बच्चा माउले होइन। ए ल, तिनीहरू अलिअलि बानी लागेको छ नि त त्यो अलिअलि होइन?
इन्दिर त धेरै नै लागिसक्यो भाइ।
अँ धेरै लागिसक्यो।
अब यिनीहरूले अझै पुरै हरहर्ती खानु थालेपछि अब लगभग यो 15 होइन 15-16 दिनमा बिक्छ।
हजुर, 15-16 दिनमा बेच्ने अहिले कतिवटा भए?
10वटा मात्र छ अहिले।
10वटा भयो। कुन माउको दाजु त्यो?
यही पेटारेर उयो कालोको यसको त्यही भएर माउलुती भएर चाहिँ बच्चाले तानेको ताने है।
ए यसको हो। ए अँ बच्चाले अब हैरान दिन्छ है। दाजु यो तपाईँको त पहिलोपटक ब्याएको कि के पो अहिले त?
यो पहिलोचोटि हो भाइ।
पछि थाहा हामीले जो सुरुमा एकचोटि क्षति भइकन पहिलोचोटि हो नि।
पहिलोचोटि हो।
ए हजुर
अब लगातार अहिले 6 माउ बेएर छ, तर पाठाको भाउ चाहिँ गाउँतिर 1000ले खोज्छ अरे होइन।
हजुर।
त्यही अलिक टेन्सन भइरहेछ, भाउै छैन अरे,
किन भाउ छैन र? ल के भयो फेरि अनि?
पाठाको भाउ छैन भन्छन् अरे होइन।
होइन नि यो नहुने मुलालाई।
यहाँ हाम्रोमा चाहिँ किनबेच अहिले भएको छैन, अब सुरु हुँदैछ होइन ब्याउने बिहाको।
अँ अँ
मुला भाउै हालेन भने मासुको बनाइराख्नुपर्छ पछि।
हजुर, है जङ्गलमा छोडेपछि त्यो आफै बढ्दै जान्छ।
अर्ग्यानिक पनि हुने होइन।
किन्न आउनेलाई तपाईँको जङ्गलमा देखाउँदै बेच्दै।
बेच्दै त्यो नगरी नहुने भयो।
ल
अब म माउको चारो ल्याउँछु ल।
ल ल दाजु ल, चारोमा के के ल्याउनु भएको छ आज?
चारो त्यही झारसार पकाएर ल्याएर छु,
ल ए यतापट्टि आमामामा जे होस् अहिले त राम्रो भएछ है।
ठिकै छ। भाउ आएन भने चाहिँ खल्लो बुने भयो होइन।
हजुर उता जा, ए उता जा।
भाउ आयो भने चाहिँ
हजुर
जे होस् राम्रै छ।
होइन, पाठा त अनि सर्लक सर्लक छ त दाजु, अनि पाठा त पुरा सर्लक सर्लक छ नि, यतिको राम्रो हो नि।
हजुर पाठा राम्रै हो तिनीहरू।
अनि
ल
ल हरि दाजु, आज के छ प्लान?
प्लानहरू केही छैन त्यस्तो अब अब सुँगुर खेद्नु पर्यो, अब जङ्गलतिर गइन्छ कि अहिले के हुन्छ केही थाहा छैन,
यसो चारो सारो दिएर यसो सुँगुर गोठालो अहिले टुङ्गो छैन होइन, काललाई दियो हुनुहुन्छ ढोका एकछिन
हुन्छ छोडिदिनु।
टुङ्गो छैन अहिले।
आज। ल पोखिएछ दाजु,
पोख्यो यस्तै हो, निस्किँदै गर्छ, निचोर्दै गऱ्यो होइन।
अलिअलि निस्किँदै गर्छ।
यो माने
के के माने हाल्नुभयो, अरू के हाल्नुभयो?
अनि यसलाई हल्का कोलाको थाम पनि मिसाइदिइरहेको छु आज होइन, झार काट्नु नभ्याएर, नेपेर काट्नु नभ्याएर अलिकति घाउजी नै होस् न भनेर नि।
हजुर अलिकति अगाउँजी नै होस् भनेर। हजुर खाना त खान्छ नि।
अब अम्मा त्यो कुराउनी बुढापाकाले कुराउनी खाँदैनन्, चाटीचुटी त्यसरी खान्छन् नि हो।
लोपो लोपो ल यिनीहरूलाई दिनुपर्छ अब।
अँ अनि त्यस्तो छ।
साललाई पर साइकल है है गर्दै लिएर आउँदै हुनुहुन्छ।
सानलाई बल गर्दै आउँदै होलान् मोटो मान्छे,
साललाई बल गर्दै आउँदै हुनुहुन्छ पर। ओ साललाई साललाई भिडियोमा देख्नुपर्छ हौ साललाई भन्नु नि।
मोटो मान्छे साइकल, लेडिज साइकल, त्यो सानो साइकल किनेरछन्, 15 15मा 500 600को खर्च निकाल्छन् होइन, बनाएको बनाइ।
बनाएको बनाइ
ए साललाई
गोडा गोडा चारेक पाठा बेचेको चाहिँ साइकल बनाउँदै जानुभयो क्या?
जाने भयो। अनि मैले चाहिँ त्यो ठुलो खालको साइकल किन न मेरो जस्तो, लगभग एक महिना त
उता जा, उता जा।
यस्तै अब यिनीहरूले एकछिन।
यिनीहरूलाई खाना अब होइन।
ल यति भए हुन्छ।
ल यसको कति दुई टोकरी?
दुई टोकरी अहिले यसो अल्मल्याउने मात्र नि, बिहान टन्न दिएको छु दानासँग होइन, दानासँग बिहान बेलुका दाना दिन्छु।
ए हजुर, ए बिहान अरू दानासँग दिनुहुन्छ, अहिले चाहिँ यिनीहरूलाई अब अल्मल्याउने मेलो।
अल्मल्याउने यसलाई एक टोकरी मात्र, यो उयो अरूलाई दियो मलाई दिएन भन्छ भनेर रिसाउँछ भनेर
रिसाउँछ। यो पनि बच्चा दिनेवाला कि दिइसक्यो?
दिइसकेको। बच्चा यसको चाहिँ के भयो भने नि, बिहान आउँदा 8वटा बच्चा बिहाएको रहेछ, 6वटा चाहिँ ती मरिरहेको थियो,
हजुर। ए छवटा चाहिँ मरिराखेको?
अनि दुईवटा चाहिँ त्यो अघि देख्नु भएन उयो यो अहिले चारो खाँदैछ नि यिनीहरूसँगैको,
हजुर। ए
त्यस्तो हुँदो रहेछ। के अरे दुध धेर खानु पाएर नि।
ए यो पाठा अब उता त बँदेल जस्तै आएको छ दाजु, फेरि क्रस भएछ क्या हो?
होइन तर छैन त्यो बिरै त्यस्तो खालको छ हामीसँग अहिले।
ए बिरै यस्तो खालको हो? बिर कसको दाजु?
हजुर बिर हाम्रो तारा सरको।
ए तारा दाईको? ए ल, ए यसलाई पनि उग्र भयो।
उग्र भइसक्यो।
यसलाई त बिचरा झन् पाठाहरूले चुस्ता चुस्ता हैरान खेलाएको छ, हेर्नु हो, आमामामा भर्काउनु खोज्दैछ।
अब यति भएपछि अरू खोलेर खेद्यो, यिनीहरू चुप्प लगाएर खान्छ, अनि अरू पर जङ्गल पुर्यायो, अनि यिनीहरूलाई खोलो, माउ चाहिँ थुनिराख्नुपर्छ फेरि।
हजुर हजुर।
ए बच्चा चाहिँ
बच्चा त थुनिराख्नु पऱ्यो नि, फेरि बच्चा पनि छोडिदियो भने त भरे जङ्गलतिर कहाँ लिएर जान्छ।
कहाँ लिएर जान्छ, स्याल धेरै फैल्यायो भयो, धेरै छ।
अहिले स्याल धेरै छ।
यतै आउने होइन, त्यो त्यतै नै हो त्यसको ठाउँै।
ए यता छिरो त यता। ए त्यहाँ अझै ल्याउनु हुने त्यहाँ छ
यता पनि छ एउटा छ नि।
भनेपछि अब तुरुन्तै बेच्ने 10वटा भए,
हजुर
अनि अलि पछाडिलाई कतिवटा 35वटा?
35वटा रहन्छ।
ए भनेपछि अब अलि आशा आयो है,
आस्था आयो, तर अलिक पछाडि नै बेच्ने, अलिक पछाडि नै बेच्ने बेला भयो हुने थियो जस्तो लागिसक्यो, दाम नभएकोले गर्दा।
तर खै दाम छैन भनेपछि फेरि निराशै बनाएन। होइन दाजु, अब बल्ल बल्ल हुर्काएको होइन, दाम भएन भने बरु राख्नुपर्छ अलि समय
खै अब हेरौँ।
होइन, किनभने अब यत्रो लगानी गरेर अहिले कति जति लगानी पुगिसक्यो दाजु यिनीहरूलाई?
पुग्यो नि हौ भाइ, 6-7 लाख रुपियाँ सिद्धिसक्यो नि।
अहिले कतिवटा जम्मा तपाईँसँग कतिवटा भयो
हजुर
माउ?
माउ मसँग 12वटा।
12वटा माउ। अनि त्यत्रो माउलाई ल्याएर खुवाउँदा पाल्दा हजुर
अब मसिनो पाठा ल्याएर चाहिँ माउ बनाएको होइन। अब अन्नको भाउ दानाको भाउ कति मुगो आकाशीय।
आकाश छोएको छ।
अनि मकै पनि हाम्रो कम्मलमा यहीँ त किन्दैौँ न हामी,
बाहिरबाटै ल्याउनु भयो?
उयो झुकल पुकलमा किन्छौँ कि बाह्रले दियो भने मुनको 1200ले नभए किन्दैौँ न।
हजुर। ए हजुर। ए यसपालि कसरी त्यसरी नै पाउनुभयो?
अहिले 50-60 मुन चाहिँ 12ले 25 मुन 12 पर्छ भाइ झापामा।
ए झापामा त्यस्तो महँगो हुँदैन।
हुँदैन, यहाँ हाम्रो चुलाचुलीमा चाहिँ होइन, चुलाचुली त खोइ अब के भन्नु, कम्मलमा चाहिँ 1400 भन्छन्, 1800 भन्छन् होइन।
हजुर। हजुर।
उनीहरू 1800 भन्दा हामीहरू झापाबाट पिठो पनि 1300ले ल्याउँथ्यौँ।
बरु खुर्र गयो झापातिर मगायो, पाइहाल्छ।
तल सिगमनतिर नि।
हजुर।
ल खास ल पानी त खान्थिस होला अब घोप्ट्या, यसलाई पहिल्यै खोलिहाल्नुपर्छ।
के भयो? घोप्ट्या? ला।
ल
ए अलिअलि त यिनीहरू पनि चाट्न थालेका रहेछन् नि त।
होइन, चारो खाँदैछ त भएको।
ए खाँदैछन् नि?
चारो उतापट्टि हालिदिन्थेँ, पर चाट्यो भनेर नहालिदिएको मात्र हो कि होइन।
घोप्टिएको नि। अब यसलाई पानी फेरिदिनु, अब आफै खान्छ।
त्यसै यो पर्दैन, आफै निस्किन्छ आफै खान्छ।
ल
लु यस्तै हो, पाठा सबै हेरियो होला नि होइन। फुलबुटीको
पाठा हेऱ्यो कि फुलबुटीको देखाउनु न। ए
यो मेरो फुलबुटी, तारा सरको फुलबुटीको होइन कि,
ए यो तपाईँको फुलबुटी होइन?
मेरो फुलबुटी हो।
अनि बच्चा त के हो, सबै हाइना जस्तै छ नि त।
हाइना जस्तो छ र त,
हेर्नु त पर पनि यता पनि यो।
पेटारे भनेको एउटा, कालो भनेको एउटा, अरू सबै हाइना जस्तो, वन भालु वन कुत्ता जस्तो नि सबै।
हजुर। सबै के के
यो त व्यापारी पनि छक्कै परेर लान्छ होला हौ।
हेर्दाखेरि
अरूको 2000 लाँदै थियो नि, मेरो 3000 दिन्छ दाइ भन्नु बेर छैन, राम्रो बुट्टा देखेर नि
राम्रो देखेर त्यो गरेर त मजै हुन्थ्यो नि होइन दाजु?
त्यस्तो छ।
अनि यिनीहरूलाई जस्तो अब औषधि पानीहरू के के गर्नुभएछ अहिलेसम्म?
छैन,
ऊ चाहिँ अलिक कमजोरी छ क्या एउटा?
त्यो जेठो रहेछ, कमजोरी पनि होइन, त्यो तगडा छ, खाएर त्यो निदाएको
ए भनेपछि त्यो तगडा छ। ए ऊ अहिले मरेछ र हुन्छ, थाहा हुँदैन।
सुँगुर सुँगुरै हुँदो रहेछ। खाएर चाहिँ सुतेपछि त पल्टाउँदा पनि चाल पाउँदैन रहेछ नि।
जङ्गल लैजाउँ यिनीहरूलाई? अब जङ्गल जाने होइन?
होइन नलैजाऊ, साल्दैले लिएर हिँड,
ए सानलाई लानुभयो। अब कहाँ पुर्याउनुहुन्छ परै?
परै राति अलिक कटाउँछन्,
ए घोडाले झोला खाँदैन
खाँदैन। कि त्यही सुँगुर पछ्याउँदै जाने हो।
होइन? तपाईँ नजाने भने त नजाने हजुर, सबै हिलो होला कच्या कच्याक होइन?
पानी पानी छ, लुइ नै हुन् म बिहाको होइन, पहिलो बेतेहरू सबै।
अनि दाजु मैले तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो। यो अस्ति नै एकचोटि त पालिकाले यसो सहयोग गर्ने भन्ने कुरा थियो नि, भयो केही?
हजुर भयो भयो,
ए कति जति गर्यो?
50,000 गऱ्यो।
50,000को दरले सहयोग गर्यो। कति मन मकै दियो त्यसो गर्दा?
50,000ले त कति आउँछ र त्यो।
1200ले किन्दा होइन?
1200ले किनेछ होइन, त्यति नै आयो।
12 चौको 48, 40 मन।
जा
जा
जा,
यिनीहरूलाई पनि, यिनीहरू किन अल्मलिए?
यो उसको बगाली थुनामा छ, जा
ए अहिले त राम्रो राम्रो भएछ हौ यिनीहरू नि।
त्यही भएर।
अब छवटा ब्याउने।
ठिकै छ भाइ। अब छवटा ब्याउने छ, लगत्तै ब्याइहाल्छ अब लगभग लगभग।
तर तपाईँहरूले एउटा गतिलो उदाहरण दिनुभयो नि दाइ,
हजुर
के भन्नु न, जस्तो अब आगोले पोलेको घाउ आगैमा सेकेर निको हुन्छ भन्ने कुरा थियो नि, त्यो चाहिँ लगभग लगभग ए त्यो चाहिँ लगभग लगभग भयो है।
भयो, अब हेरौँ, भएकै हो जस्तो लाग्छ होइन। जा
होइन दाजु, यतिको त आशा भएको नि हो नि।
जा
ल यो बच्चा त हिँड्यो त, आउँछ भरे नि, त्यसको मा उतै होइन?
होइन जाओस्, आउँछ आउँछ। त्यसको माउ कालो छ यो, दुइटा मात्र थुन खाइरहेछ कि,
ए कार ए यो चाहिँ हो। ए उहाँ एउटा रह्यो नि दाजु।
आउँछ त्यो। ए त्यो हरिकुमार दाईको त्यो जाँदैन।
ए ए हिँड हिँड ए हिँड।
जा छ
बिमा गरिदिनु भयो दाइ सबैलाई?
बिमा गरेछ।
ए सबैको गरिदिनु भयो नि? कति? ए आमामामा पानी त कति कति। तिमीहरू उता जाऊ उता जाऊ खुवाक गर्दै।
होइन त्यसलाई छोडिदिनु त्यो।
ए यसलाई पनि यहीँ छोडिदिउँ?
अहिले उसको है
ए ल। ए यहाँदेखि उता जानै नसक्ने रहेछ नि त अहिले।
बाहिर जङ्गल लिएर गयो, जाने ठाउँ पनि छैन।
यो बिमा गर्दा कति पर्यो दाजु?
जा है, मैले 8,000 तिरेँ भाइ।
8,000 सबैको? 12वटाको?
12वटाको
ए 12 7 84 भनेपछि
त्यो अनुदान खानु, अनुदान के माछालाई रात
रात त्यो 50,000।
त त्यस्तो 25-30 लाख मऱ्यो होइन।
हजुर।
अझै त्यति खानु पनि यो यसलाई बिमा गर्नु पर्यो।
अँ
के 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 गरेर लगभग 10, 12, 15 हजार त्यत्तिकै जाँदो रहेछ।
सबै।
बाँकी आयो 50, 50मा 15जना त उयो
अँ 3500 झरिहाल्यो।
35मा झरिहाल्दो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
यो यिनीहरूलाई आइरनको सुईहरू नहान्नु दाजु पाठालाई?
छ हानेछौँ, हानिदिउँ न हामी यता पारी।
पर्छ पर्दैन हान्ने? नहान्ने? माटोमा खेल्छन् माटोमा कुद्छन् है।
3 दिन 4 दिनभित्रमै हान्नुपर्ने होइन, 3 दिन कटेपछि हानिदिउँ न।
हजुर
अहिलेसम्म हानेछौँ न। र पनि गाउँमा चाहिँ हान्नु पर्दो रहेछ होइन, त्यो सिमेन्टको खोर हुँदो रहेछ र यहाँ त पर्दैन भाइ।
हजुर। अँ यहाँ त सबै लोकलै त छ।
यो सबै अब जडीबुटी नै खाए जत्तिकै छैन।
यिनीहरूलाई पनि छोडिदिउँ अब, माउ माउलाई छोडिदिउँ होइन।
अब यिनीहरूलाई पनि माउ माउ मात्र
अब यो बच्चा सबै यतै ब्यायो यसपालि?
जङ्गलबाटै ल्याएको भाइ।
ए सबै?
सबैभन्दा यो पेटारे थुने।
हजुर।
अलिक कमजोरी नै थियो र थुने यो खोरमा ब्यायो, अरू सबै 5वटा जङ्गलबाटै ल्याएको। ल आइज जा
आइज आइज आइज, मलाई देखेर अलिक डरायो,
जी जा।
अझै खाना पाइन्छ कि भनेर कुद्दैछ। तर सुँगुर बच्चा भइकन नि दुब्लो होइन दाजु यतिको, किनभने अब यो त चरेर उनीहरूले खाने हो नि त, चारो पनि दिनुभएको छ, अलिअलि चर्छन् कुद्छन् अब यतिको।
दुब्लो होइन। हिजो अस्तिको दिनदेखि खोल्नु थालिरहेछु कि,
ए हजुर।
अब त्यो त आएर यो खोर ढोका भएर पनि निकाल्छ र उसको बच्चा लिएर पर हिँडिहाल्छ।
अनि त्यस पछाडि खोज्नको हैरान
पर्दैन खोज्नु त, स्यालले खाला भन्ने पिर।
होइन, स्यालले खाला कि भन्ने हुन्छ नि त अघि।
लैजा
लु यो ठुला बच्चाको भयो, ए निस्कि निस्कि, जा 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 जा।
लैजा ल
ए
फुक्क मासु।
त्यो अघिको जोडी होइन यो, तिनवटा भयो बाहिर, त्यसलाई सुहाउनु सकिन्छ?
हजुर
खेदाएर छौँ
होइन नसम्म होस्, अहिले एकछिनमा छेउमा आएको बेला
तर्सिन्छ। अब यो यसको बच्चाहरू त निस्किँदैन होला यसको होइन।
निस्किँदैन यसको बच्चा त,
अनि पुरै यो दुई तिन तार त अनि हाइना जस्तै पो छ त, दुईवटा चाँडा पो छ त्यस्तो त नि।
होइन जस्तै हो। ऊ पर दुइटा या दुइटा चाडा
आमा चाँडा कुनै चाहिँ फेरि यो के खालको नि बिर त एउटै होइन यो, माउले गर्दा हो।
बिउ बिर एउटै हो, यो माउ पनि माउले गर्दा। लैजा ल निस्कि फुलबुटी, ल जा, निस्किँदैन।
ए बच्चा निस्किँदैन नि अहिले।
अब यसलाई यसो गरेर बानी भइसकेको छ कि।
ए यिनीहरू बानी भएका छैन, तर अलि दिनमा अब बानी हुन्छन्,
होइन आफू भ्याइँदैन यहाँ ढुक्कै रुङ्नु, न त छोडेर भरे सबै काम सिद्ध्याएर आएर छोड्छु।
रुङ्दा नि हुन्छ। अरू उता केही छ कि छैन? अब पल्लोपट्टि छैन, त्यसलाई पनि छोडिदिउँ।
उता एउटा माउ छ छोड्ने।
अब यो भिडियो नि दाजु, पहिले म अब तपाईँहरूसँग धेरै कुराकानी गर्थेँ, धेरै भिडियो हालिरहन्थ्यौँ नि त हामी।
हजुर हजुर
त्यो हुँदाखेरि अब के छ भने जस्तो अब यो भिडियो पनि मैले सामाजिक सञ्जालमा हाल्छु, कतिपय त हाम्रो नयाँ दर्शक श्रोताले नै हेर्नुहुन्छ नि त।
हजुर।
त्यो हुँदा हजुरको परिचय र ठेगाना पनि दिनु न,
होइन त्यो त फेरि
भनिराख्नु। थापा काल्दाइ भनेर त हामी सबैलाई थाहा छँदैछ, तर कोही कोही चाहिँ नयाँ हुँदो रहेछ कि, अनि कहाँ हो कता हो के हो भनेर सोध्नुहुन्छ क्या, अनि त्यो कता कमेन्टको उत्तर दिनु त्यो सम्भावना पनि हुँदैन।
हुँदैन।
भनिदिनु न एकचोटि।
अब पुरानै फेरि भिडियो हेर भनेर भन्दा हुँदैन,
फेरि के साह्रो खुत्तिएका हो भन्दा नि त दाजु हामीसँग।
खोजेका भन्दा त्यो पनि ठिकै हो। अब के भन्नु र होइन,
जस चोलाचुली एक भन्ने थाहा छँदैछ।
थाहा छँदै सबैलाई थाहा छ होला नै। अब थापा काइँला भन्ने पनि अब होइन, अब यहाँ खालि थापा काल्दाइ काइँला भाइ भन्छन् मलाई सबैले।
हजुर। सबैले।
अब नाम भन्दा पनि त्यही भन्छन्।
यहाँ मात्रै होइन नि, तपाईँलाई त हाराहारी 5-6 मिलियनले थापा काल्दाइ भनेर चिन्छन् अनि देश विदेशमा अहिले सबै थापा काल्दाइ, तपाईँ अहिले चर्चित थापा काल्दाइ।
सबैले यहाँ त्यस्तो।
तर तपाईँहरूले गर्दैको एउटा कामले चाहिँ धेरैले सिक्नु भएछ। यसो म कहीँ कहीँ भिडियो हेर्छु अहिले यताउताका होइन, ठाउँ ठाउँ यसो चराउन सुरु गरेको मान्छेले खोला ठाउँमा होइन, जस्तो अब नाफा घाटाको कुरा त जस्तो तपाईँले यति यो 12वटा अहिले तपाईँको माउहरूलाई एकछिन पनि नछोडिकन पाल्नुहुन्थ्यो भने कति लाख जान्थ्यो होला यिनीहरूले बच्चा जन्माउन्जेल?
थुप्रो जान्छ नि, थुनेर पाल्दा धेरै जान्छ नि।
बच्चा जन्माएर मात्रै भएन नि त, बच्चा त पाल्नु पनि पऱ्यो 2 महिना।
पाल्नु पनि पर्यो, 2-2.5 महिनै पाल्नुपर्छ।
ला ऊ निस्कियो नि, ऊ उति कहाँबाट भाग्यो ती, कुन खोरका हुन्?
कुन खोरको निस्क्यो?
ल
ए उसको आमाले अघि ढोका, ए होइन, अघि हान्दैछ नि त ढोका, क्या बाठो छ भने मासा ल।
ए ऊ त्यो ल अघि निकालिसक्यो ऊ। ए होइन हजुर,
खोलेर यताउता गएछ नि होइन, खोलेर यताउता गएछ, माउ आएर यसो ढोका अलिकति ठेलिदिन्छ, बच्चाहरू
फुत्तै ठेलिदिइसक्यो। कति बाठो हुन्छ भाइ।
बाठो नि। होस् कहीँ जाँदैन त्यो।
छोडिदिउँ एकछिन बसाइ हुन्छ होला नि त आज, कि घर फर्किहाल्ने?
म घर फर्किँदा त्यहाँ घाँस काट्छु हो, एउटा गाई छ कि घरमा बन्धन,
ए त्यो पर उसमा
उयही यो हाम्रो सत्यगाङमाको मन्दिर बनाउने अरे।
कम्पाउन्ड जस उनीहरूको सरसफाइ हुने भयो, आफूलाई घाँस हुने भयो, त्यति जोगियो।
त्यति जोग्यो त्यस्तो छ।
ए आयो आयो, आउनु त यता आउँदैछ।
आउँछ आउँछ, यो माउले टाढो पनि लान्छ नि अरू जस्तो, यो सानो माउले चाहिँ लान्छ त्यहाँ।
ए हो आमै, ए घुँ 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 आइज आइज आइज, जाँदै खोरमा जाँदैछ। ए आयो कुदेर, म यहाँ भएर म यता साइड लागौँ ल। ए उतै गयो फेरि। ल
त्यो एउटा पेटारेले पो बेच्नु बेलाको पाठा छोडिराखेर आउँछ होला मासु। ल
त्यो अहिलेको ठुल्ठुलो पाठाहरू
कहाँ लिएर गयो अनि त्यो त दुईवटा त त्यहीँ छ कि उसको आमा हो।
अहिले उति छ ऊ। त्यो अर्को ठुलो कता गयो अहिलेको?
अर्को एउटा थियो
हरिदाईको हेरौँ न एकचोटि कत्रो छ बच्चा।
हरिकुमार दाईको पनि भर्खर भर्खर बिहाको छ एउटा म
यो त दाजु अनि ठ्याक्कै यो त फेरि क्रस आयो क्या हो।
क्रस आयो
एकचोटि यसलाई देखाइदिन्छु ल म, कसैलाई क्रस चाहियो भने यो हेर्दा भयो नि त होइन।
त्यो सुँगुरको कोरोनाको टाइम थिएन त्यतिखेर बचेको हावाको छोरी होइन, फुलबुटीकै छोरी यो।
अँ हजुर, यो ए यो यसको आमा।
हावाको छोरीले पनि बिहाको थियो, सबै मऱ्यो बिचरा, त्यो त
हजुर। ए हावाको छोरीको चाहिँ बिहा मऱ्यो।
मऱ्यो, माउचे छ होइन, फेरि अहिले ब्याउने भएको छ।
हजुर, तर ठ्याक्कै यो क्रस भएछ नि त्यति बेला हेर्नु त आमा।
जङ्गली लागेको छ नि त,
अँ त्यति बेला उही
लागेको छैन, लागेको देखेको नि, यत्रो बिराएको थियो, यत्रो थियो।
अब त्यति बेला खेताउँ भने पनि बल्ल बल्ल देख्न पाएको।
देख्न पाएको जुनसुकैलाई लागेको छ भने छोडिदिएको होइन।
हजुर, जस्तो भयो भने सन्तान वृद्धि त भयो नि त
अँ हरिकुमार दाइको चारवटा पाँचवटा छ त्यो खालको,
होइन। त्यति बेला हरिकुमार दाईको दुमो कतिवटा बाँचेको थियो?
एउटा बाँचेको थियो, त्यो पनि अस्ति मऱ्यो, बन्देल त्यो बाँचेको थियो यो 7वटा बिहाएको छ यसले।
मऱ्यो? ए मऱ्यो थियो? ए अहिले हरिकुमार दाईको यो नि। ए होइन, पाठा निकै राम्रो छ अहिले।
पोटिलो छ नि पाठाहरू।
ल
अब दबाई सबाई पनि गरिदिउँ न, ज्वरो सोरो आयो भने बोलाउँछौँ होइन, ल भाइ छिटो आऊ भने आउँछ, सुई सुई हान्छ होइन, नभए त केही गर्दैनौँ।
हो। तर एउटा कुरा नि दाइ, म अचम्म परेको चाहिँ त्यत्रो स्वाइन फ्लू लाग्यो, हाम्रो कति हजारवटा जति मरेन सानो ठुलो गरेर धेर मऱ्यो होइन।
मऱ्यो मऱ्यो, धेर मरेन,
यो खोरमा हुँदैन, कति वर्ष हुँदैन भनेको?
3 वर्ष 4 वर्ष हुँदैन।
4 वर्ष हुँदैन भन्थ्यो अनि खै त 1 वर्षमा त बच्चाहरू यस्ता भइसके, पर तपाईँको बेच्ने बेला भइसक्यो।
अँ भइसक्यो, बेचिसक्यो, साइलाले पनि बेच्यो, साइलाले पनि
जने काकाले बेचिसक्नुभयो क्या होइन? सानलाईको माउहरू सबै छोड्नुभयो?
सबै
अहिले कुनै ब्याएको छैन,
छैन, ब्याउनेवाला छ।
ब्याउनेवाला छ है। हुन्छ दाजु, अब यस्तै छ है।
अँ
अब मैले चाहिँ खास के हो भने अब यो प्रविधि सबै पहिले नै थाहा छँदैछ होइन। यो खोर कसरी बनाउने, के गर्ने, के प्रयोग गर्ने, कस्तो ठाउँमा चराउने भन्ने कुरा पनि सबै थाहा छँदैछ। आज चाहिँ यसो दाजुभाइको भेट पनि नभएको, यसो भेटौँ, अपडेट पनि राखौँ भनेर म छिरेँ है।
हो नि, हजुर।
के भन्नुहुन्छ हाम्रो दर्शक श्रोतालाई, केही भन्नुहुन्छ?
के हो दर्शक श्रोताहरूलाई के भन्नु होला र होइन, बिचरा
हामी छौँ, बौरिँदैछौँ।
बौरिँदैछौँ त्यति नै, त्यस्तै छ।
ल ल दाजु, हस् ल, धन्यवाद।
ल भाइ ल, धन्यवाद।
ल।